नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी एमाले उठाएको संसद पुनर्स्थापनाको माग लगायत विषयमा सो पार्टीका युवा नेता एवं तत्कालीन प्रमुख सचेतक महेश बर्तौलासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका युवा नेता एवं तत्कालीन प्रमुख सचेतक महेश बर्तौला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बर्तौलाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
सबैजसो प्रमुख दलहरू निर्वाचनतिर लागेका छन्, एमाले भने किन हो प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई बढी ध्यान दिएको?
यो अहिलेको सरकार संविधानभन्दा बाहिरबाट बन्यो, लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिरबाट बनेको छ। एउटा विषम परिस्थिति निर्माण भयो मुलुकमा, तथापि पनि संवैधानिक द्वार मार्फत नै मुलुकको सरकार निर्माण गर्न सकिने आधारहरू पर्याप्त हुँदाहुँदै त्यो बाटोभन्दा बाहिरबाट सरकार बन्यो र त्यो सरकारले हठात ढङ्गबाट सबैभन्दा पहिलो टार्गेटमा मन्त्री परिषदको विस्तार पनि नहुँदै प्रधानमन्त्रीजीले शपथ लिएको 11 घन्टा बित्दा नबित्दै पहिलो नै जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसदलाई विघटन गर्ने निर्णय गर्यो, जुन असाध्यै असंवैधानिक छ, अलोकतान्त्रिक छ। जनतामा निहित सार्वभौम सत्तालाई क्षयीकरण गर्ने, छेद विच्छेद बनाउने त्यो उद्देश्यबाट प्रेरित छ। त्यसकारण यसलाई पहिलो कुरा त संवैधानिक प्रयागबाटै मुलुकलाई अगाडि बढाउनु पर्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा गम्भीरताका साथ संसद विघटन गलत छ, यो असंवैधानिक छ, यसलाई सच्याइनुपर्छ र यसको पुनर्स्थापना मार्फत मुलुकमा विद्यमान गम्भीर प्रकृतिको राजनीतिक परिस्थिति, राजनीतिक अन्तर्विरोध, राजनीतिक प्रश्नहरूको हामी समाधान संवैधानिक ढङ्गबाट, राजनीतिक ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट दिन सक्छौँ। त्यसकारण संसद विघटन बेठिक छ, पुनर्स्थापना गरेर जानुपर्छ भन्ने विषयलाई नेकपा एमालेको 10औं केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो। त्यस बमोजिम हामीले देशव्यापी एउटा जनपरिचालनको प्रक्रियाहरू, जनसभाहरू, जागरण सभाहरू पनि गऱ्यौँ र यसको संवैधानिक परीक्षणको लागि विघटित प्रतिनिधि सभाको संसदीय दलले सर्वसम्मत ढङ्गबाट सर्वोच्च अदालतमा रिट निवेदन लिएर लैजाने जाने भन्ने एउटा निर्णय पनि गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी के कुरामा प्रश्न छौँ भने नेकपा एमाले लोकतन्त्रकै लागि लामो समय एउटा सङ्घर्ष गरेर आएको राजनीतिक शक्ति हो। जनताका बीचबाट परिचित भएर लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम निर्वाचनमा सहभागी भएर अगाडि बढ्ने कुरामा नेकपा एमाले कहिले पनि पिठ्यौँ फर्काएर भाग्दैन। तर अहिलेको सरकार यो वैधानिक सरकार होइन, अवैधानिक सरकार हो र अवैधानिक सरकारले निर्वाचन गराउने कुरा त्यसको एउटा राष्ट्रिय स्वीकारोक्ति वा अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि त्यो कमजोर हो।
तर नि बर्तौलाज्यू, जेनजी आन्दोलनले सिर्जना गरेको तरल राजनीतिक अवस्थामा संसद विघटन गरेर अन्तरिम सरकार बनाउने अनि ताजा जनादेशमा जाने भनेर एमाले सहित सबै दलहरू सहमत भएको होइन र हिजो?
हजुर, त्यो यहाँले अहिले जे प्रश्न गर्नुभएको छ त्यो काहीँ कुनै पनि सन्दर्भमा, कुनै पनि बहस वा छलफलमा, कुनै पनि जस्तोसुकै असामान्य अप्ठ्यारो बेलामा पनि त्यो खालको विषय काहीँ सहमति भएको छैन। यहाँले जे अहिले भन्नुभयो एउटा विशेष असामान्य परिस्थिति भएकै कारणले गर्दा तत्कालीन प्रधानमन्त्रीजीले 24 गते राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि नयाँ सरकार निर्माणको कोर्समा, किनभने तत्काल दलको नेतृत्वमा सरकार बन्न सक्थ्यो कि सक्दैन थियो, त्यसको प्रयत्नै गरिएन कि संसदलाई नयाँ सरकार निर्माणको लागि सामान्य राष्ट्रपतिज्यूबाट आह्वान गर्ने काम भएन। त्यसपछि सामान्य पूर्व प्रधानमन्त्रीजीले, हाम्रो अध्यक्षज्यूले संविधान सम्मत ढङ्गबाट नयाँ सरकारको निर्माणको प्रक्रिया आरम्भ गर्न उहाँले सम्मति जाहेर गर्नुभएको हो। यसमा बहालवाला प्रधानमन्त्रीजीलाई उहाँले नै समर्थन गरेर उहाँको नियुक्ति गर्नुहोस् भनेर भन्नुभएको भन्ने बाहिर हल्लाहरू पनि, प्रचारहरू पनि केही दलका अध्यक्ष नेताहरूले भनेको हामीले सुन्यौँ। यो बिल्कुल होइन। प्रधानमन्त्रीजीले हाम्रो पार्टीको तर्फबाट संविधान सम्मत नयाँ सरकार निर्माणको प्रक्रिया के हुन सक्छ अगाडि बढाउनुहोस्, तर संविधानभन्दा बाहिरबाट हामीले समस्याको समाधानको प्रयत्न गरिनु, त्यसले अर्को चाहिँ असंवैधानिक दिशातर्फ, अर्को अन्यलता र अस्थिरतातर्फ मुलुकलाई लैजान्छ भनेर उहाँले प्रष्ट ढङ्गबाट भन्नुभएको, यसमा सम्मति भएको यसमा। तर त्योभन्दा बाहिरबाट सरकार बन्यो। म यति चाहिँ यहाँलाई भन्न के चाहन्छु भने हो, परिस्थिति असामान्य थियो, जटिल थियो, त्यसका बावजुद पनि संसद विघटनको तहमा उहाँलाई आउनुपर्ने कारण के थियो त?
हजुर,
संसदबाटै नयाँ सरकार निर्माण गर्न सकिने, मान्नुहोस् दलहरूको नेतृत्वमा संसदको सदस्य भएको कोही व्यक्तिको नेतृत्वमा सरकार बन्न सक्ने स्थिति भएन। त्यस्तो अवस्थामा हामीलाई अप्ठ्यारो पर्यो, गाँठो पर्यो, असहजता पर्यो। केही संवैधानिक प्रबन्धहरू वा गाँठाहरू फुकाएर मुलुकलाई निकास दिनका लागि गैर सांसद पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने एउटा संसदबाटै त्यो कानुनी संवैधानिक गाँठाहरू फुकाएर संसदबाटै वैधानिक सरकार जन्माउन सकिने पर्याप्त आधारहरू थिए भने त्यो पक्षमा किन चाहिँ देश अगाडि बढेन?
तर त्यो त्यतिको तरल र कठिन अवस्थामा दलहरूकै सहमति अनुसार चाहिँ संसदको बैठक बसेर त्यो विकल्पमा जाने सम्भावना थियो र भने त्यो त जनतालाई ढाँट्नु जस्तो भएन।
एउटा तपाईँलाई तत्काल, किनभने सरकार निर्माणको प्रक्रिया 3 दिन 5 दिन 7 दिनको कुरा हुन सक्थ्यो। जतिसुकै अप्ठ्यारोको बिचबाट पनि तपाईँले काम गर्ने, कार्य सम्पादन गर्ने भन्ने कुरा त कानुन र संविधान बमोजिम नै होला नि। देशमा अहिले मात्रै अप्ठ्यारो होइन, विगतमा पनि यस्ता ठुला ठुला अप्ठ्यारोहरू आएका छैनन्। यो त एउटा विध्वंस मचाइयो, यो त अराजकता मचाइयो। बहालवाला प्रधानमन्त्री अहिलेको विध्वंस, अहिलेको आगजानी, अहिलेको देशलाई हरामी बनाउने, देशको धरोहरहरू समाप्त पार्ने कुरा, अहिलेका गृहमन्त्रीजीहरू सरकारमा संलग्न भएका धेरै मानिसहरूको चाहिँ यसमा प्रत्यक्ष इन्भल्भमेन्ट छ भन्ने कुरा अहिले पछिल्लो चरणमा उजागर भएका तथ्य प्रमाणबाट देखिन्छ। त्यस कारणले गर्दा यो त उहाँहरूबाटै सिर्जित इतना यो त असामान्य परिस्थिति रहेछ नि। तथापि म के भन्न चाहन्छु भने हो, परिस्थिति असामान्य थियो, एकदम सुरक्षाका हिसाबले चौतर्फी एउटा चाहिँ निकै चुनौतीको परिस्थिति थियो, यो अवस्था हामीले बुझेका छौँ। तथापि पनि 24 गतेदेखि 27 गतेको बिचमा सरकार त बन्यो, यो सरकार बन्यो, ल कल्पना गर्नु, सरकार बन्यो, असामान्य परिस्थिति सरकार बनाउनु पर्यो, तर सरकारका प्रधानमन्त्रीलाई सबैभन्दा पहिलो प्रहारको निशाना संसद बनाउनु पर्ने कारण के थियो ल भन्नुहोस् त? संसद बनाउनु पर्ने कारण के थियो?
तर यो संविधान र व्यवस्था नै नरहने अवस्थामा राष्ट्रपतिले कम क्षति गरेर भए पनि संविधान जोगाउनु पर्ने थियो, त्यसकारण त्यो विकल्पमा जानु परेको हो। यसरी चाहिँ हेर्न सकिँदैन।
यसरी सुन्नुहोस् है, म तपाईँलाई के पनि भन्न चाहन्छु भने व्यवस्था नरहने के का कारणले नरहने, व्यवस्था संविधान के का कारणले नरहने, संविधान के का कारणले नरहनु पर्ने, के कारणले संविधान नहुने? अहिले के अहिले संविधान यो अहिलेको सरकारको विषयसँग संविधान जिउँदो छ भनेर हामी एकदम खुसी मानेर बस्न सक्छौँ? यो संविधानको कसरी, यो सरकारलाई संविधानको कुन धाराले चिन्छ मलाई यति भनिदिनुहोस् न त। तपाईँ केमा इन्जोय गर्दै हुनुहुन्छ? तपाईँ म के कुरामा खुसी मान्दैछौँ? यो देशमा व्यवस्था रहँदैन, संविधान के कारणले रहँदैन थियो? किन युवा साथीहरूले यो लोकतन्त्र समाप्त गर्नका लागि सृजनात्मक मुद्दाहरू उठाएर आन्दोलन गर्नुभएको थियो जेनजी युवा साथीहरूले। त्यस कारण यो पुस्तालाई अराजक व्यवस्था विरोधी, संविधान विरोधी करार गर्ने प्रयत्न अहिले पछिल्लो चरणमा जसरी भएको छ, व्यवस्थै समाप्त हुँदै थियो, लोकतन्त्रै समाप्त हुँदै थियो, सङ्घीयतै समाप्त हुँदै थियो, देश यसरी चाहिँ यो ठाउँबाट त्यो पुस्ताले आन्दोलन गरेको थिएन। हो, तपाईँले भनेको कुरा कहाँनिर स्वीकार गर्न सकिन्छ भने नेपालको पहिचानै समाप्त पार्ने गरी निकै ठुलो ग्रान्ड डिजाइनका आधारबाट गतिविधि भएका थिए, विध्वंस मचाएका थिए, धरोहर समाप्त पारिएको थियो, हाम्रा पहिचान सम्पदाहरू समाप्त पारिएको थियो। यो कुरा हामी भन्न सक्छौँ। यसको गम्भीरताका साथ खोज अनुसन्धान यसका क्रमशः होला। म यदि यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामीले आज उठाएको संसद पुनर्स्थापनाको विषय हिजो जटिल र असामान्य परिस्थितिमा सरकार बन्यो, त्यसकारण यो सरकारलाई अहिले एमाले अस्वीकार गरेको छैन, स्वीकारै गरेको छ। तर सरकारले बोलाएकै बैठकमा हामी आफै गएर पनि के भन्दैछौँ भने तिमी असंवैधानिक हो, तिमीले संसद विघटन गर्ने कुरा बेठिक छ। संसद राखेको भए संसद विघटन गरेर के भयो ल भन्नुहोस् त? संसद विघटन गरेका कारणले गर्दा जेनजी युवा पुस्ताहरूले उठाएका सुशासन र भ्रष्टाचार अन्त्यसँग सम्बन्धित कयौँ कानुनी प्रबन्धहरू सुधार गर्नका लागि आवश्यक कानुनहरू बनाउन पायो। यो त जेनजी युवा पुस्ताहरूमाथिको चाहिँ अर्को आक्रमण हो, जेनजी युवा पुस्ताहरूमाथिको ठुलो षड्यन्त्र र धोका हो थियो। संविधान संशोधनका धेरै कामहरू हामी गर्न सक्थ्यौँ नि त। एउटा अहिले असामान्य परिस्थिति हो, नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा बोध भएको अवस्थामा संसद त चाहिन्थ्यो। त्यो संसदले प्रधानमन्त्री नियुक्त भइसकेको थियो, संसदले प्रधानमन्त्रीलाई के गाह्रो बनाएको थियो? उहाँलाई यति मात्रै गाह्रो के थियो भने संसद राख्दा नियमित सरकारका कुशासनका विरुद्धमा खबरदारी गर्छ, उहाँलाई त्यति मात्र त्रास थियो।
हजुर,
उहाँले त के छ भने पूर्व भ्रष्ट कर्मचारीहरूलाई क्याबिनेटमा राख्ने र यो मुलुकमा फेरि पनि भ्रष्टको चाहिँ साम्राज्य सञ्चालन गर्ने, लुटको साम्राज्य गर्ने, और जेनजी चाहिँ को नामबाट छाता उडाएर हर अराजक गतिविधिहरूलाई जेनजीको नाम दिने, अराजक गतिविधिहरूलाई वैध गराउने, विध्वंसकारी अनुशासनहीन गतिविधिहरूलाई वैध गराउने काम सरकार मार्फत भइरहेको छ। नाम कसलाई यो राम्रो
भदौ 23 र 24 गतेको घटनालाई पृष्ठभूमिमा राखेर अहिलेको वास्तविकता भनेको अन्तरिम सरकार छ यो मुलुकमा र फागुन 21 गतेका लागि निर्वाचन तय भएको छ भनेको तपाईँहरू चाहिँ चुनावमा कुनै हालतमा जानुहुन्न?
यो कसरी यो अवैध सरकार, तपाईँ कसरी अन्तरिम सरकारको एडभोकेसी गर्दै हुनुहुन्छ? यो मुलुकमा एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के हो भने तपाईँ मुलुकमा भोलि पनि समस्याहरू हुन सक्छ, भोलि पनि अप्ठ्याराहरू असामान्य परिस्थितिहरू आउन सक्छ, राजनीतिक उथलपुथलहरू हुन सक्छ। यो देशमा धेरै पटक व्यवस्था परिवर्तनको आन्दोलन भयो। यस प्रकारको राष्ट्रका सम्पत्तिहरूलाई सारा तहबह समाप्त बनाएर गरेका कुराहरूलाई तपाईँले पुँजीकृत गर्न जसरी प्रयत्न यहाँ गर्दै हुनुहुन्छ धेरै मिडिया,
मैले प्रयत्न गरेको होइन, सार्वजनिक रूपमा त्यही खालको बहस भएको कारण मैले त्यो प्रश्नहरूको प्रतिनिधित्व मात्र गरेको हो।
होइन, म जानु जरुरी छ, तथ्यमा जानु छ। अपराधमा अपराधको आँखाबाट हेरौँ। दलहरूले कुनै जनताका बिचमा कुनै कमजोरी गरेको छ, निर्वाचन मार्फत तिनले दण्ड पाउँछ, सजाय पाउँछ। कुनै कानुन विपरीत गतिविधि गरेका छन् भने कानुन बमोजिम तिनले सजाय पाउँछन्। हर मान्छेले हर भूमिका रहेका होस् वा नहोस्, हर मान्छेले। त्यस कारणले गर्दा हामी के प्रश्न गर्न चाहन्छौँ भने अहिलेको सरकार संविधान बमोजिम बनेको छैन भनेरै यो सरकारको वैधताका बारेमा वैध संवैधानिक परीक्षणको लागि दर्जनभन्दा बढी 1.5 दर्जन जति मुद्दा सर्वोच्चमा परिरहेको छ। त्यस कारणले यो सरकारको वैधानिक हैसियत छैन भन्ने कुरा संवैधानिक अदालतबाट यसको चाँडै न्याय निरूपण हुन्छ। नम्बर 1, हामी के कुरामा प्रश्न छौँ भने सर्वोच्च अदालत पनि संविधान र कानुनभन्दा माथि छैन।
हजुर,
त्यस कारणले गर्दा वैधानिक हैसियत नभएको सरकारले गरेको निर्वाचनको वैधानिकता कसरी रहन सक्छ? जब संसदले यो देशमा सरकार जनाउने एउटै मात्रै थलो भनेको संसद हो, जब त्यो संसदले चिनेको छैन, जनादेशले चिनेको छैन, संविधानको कुनै धाराले चिन्दैन, सर्वोच्चका पूर्व न्यायाधीश वा प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री त मन्त्री त परै जाओस्, सामान्य सरकारी चाहिँ लाभको पदमा जान पाउँदैन। अनि यस्तो परिस्थिति षड्यन्त्र गरी गरी यो ठाउँमा पुर्याउने र त्यो चिज चाहिँ ठिक छ भनेर स्वीकार गर्ने परिस्थिति संवैधानिक छ, कानुनसम्मत छ, जनादेश बमोजिम यो
तपाईँहरू ढुक्क हुनुहुन्छ अदालतबाट संसद पुनर्स्थापना हुन्छ भनेर?
हामी दुईटा, म यहाँ के अझ पनि प्रश्न बनाउन चाहन्छु भने हामीले राजनीतिक रूपमा हामी हाम्रो कुरा उठाउँछौँ, तथापि यो मुद्दाको यो प्रश्नको हल गर्ने संवैधानिक यसको चाहिँ क्षेत्राधिकार भनेको सम्मानित सर्वोच्च अदालतको हो। सम्मानित सर्वोच्च अदालतले यसको जे फैसला गर्छ त्यस बमोजिम अगाडि हामी जान्छौँ, यसमा कुनै कन्फ्युजन छैन। तथापि यो सर्वोच्च पनि कानुन बमोजिम अगाडि बढ्नुपर्छ, संविधान बमोजिम अगाडि बढ्नुपर्छ र संविधान र कानुन बमोजिम अगाडि बढ्ने राज्यको सम्मानित सर्वोच्च अदालतले यो सरकारलाई असंवैधानिक भन्छ। त्यो कुरामा हामी सामान्य संविधानका जानकारहरूले पनि त्यो कुरामा हामी भन्न सक्छौँ। त्यस कारणले गर्दा जब मुलुक चाहिँ त्यो यो सरकारले नै त्यो निर्वाचन गराउन सक्ने ठाउँबाट काम गर्न सकिने वैधानिक उसले भूमिका पाउने स्थिति पनि एकातिर छैन। दोस्रो कुरा तपाईँले भन्नुहोस् ल, मान्नु सरकारले आज चुनाव गराउने कुरामा एमाले सहयोग गरोस् भन्ने तपाईँको प्रश्न हो भने पनि म यहीँनिर पनि प्रवेश गरेर भन्न चाहन्छु, यो सरकार सम्मानित राष्ट्रपतिज्यूले फागुन 21 को कार्यादेश दिएर निर्वाचन सम्पन्न गराउने जिम्मेवारी दिएको सरकार हो। यसलाई यही जगबाट ल बहस गर्ने हो भने पनि के आज यो सरकारले निर्वाचन सम्पन्न गराउने गरी त्यस प्रकारको वातावरण, त्यस प्रकारको परिस्थिति क्रियाकलाप के गरिरहेको छ, बनाइरहेको छ? तपाईँले कुन आधारबाट सरकार निर्वाचन उन्मुख छ, निर्वाचन गर्न तयार छ भन्ने कुरा तपाईँ कुन तथ्यले मलाई बताउन सक्नुहुन्छ ल भन्नुहोस् त? निर्वाचन सम्पन्न गराउने कार्यादेश प्राप्त गरेको सरकारको ध्यान कहाँ छ भन्दा राजदूत फर्काउने, आफ्ना मान्छे नियुक्ति गर्ने, भूमि आयोगहरू गरिब जनताको सुकुम्बासीहरूको समस्या समाधानसँग जोडेको यत्रो काम गरेको संस्था खारेज गर्ने, आफ्ना मान्छेहरू भर्ती गर्ने, ठाउँ ठाउँमा आफू अनुकूल नियुक्ति भर्ती केन्द्र गर्ने, आफ्ना कर्मचारी परिवार आफन्तभन्दा बाहेक छैन, अनि महिला चेलीबेटीको डिम्बको अवैध कारोबार गर्नेहरूलाई मुद्दा नचलाउने, प्रधानमन्त्रीको संलग्नतामा त्यो हुने, अनि विद्युत खरिद बिक्रीमा करोडौँको घोटाला हुने, ट्याक्स थलीका कैयौँ तपाईँको छुटका कर छुटका तपाईँले यो बिचमा न्युजहरू तपाईँको लोकप्रिय मिडिया मार्फत आइरहेका छन्। अनि उहाँहरूलाई चाहिँ जे पनि गर्न पाउने। एकातर्फ हो शान्ति सुरक्षाको अवस्था के छ, ल हामी चुनावमा सहभागी हुने, तनावमा जाने, आज राजनीतिक पार्टीले आफ्नो विचार जनताका बिचमा निर्भयका साथ लान सक्ने, कार्यक्रम गर्न सक्ने स्थिति छ, बनेको छ। संविधान प्रदत्त हकको उपभोग दलहरूले, नेताहरूले।
तपाईँहरूले जसरी प्रश्न उठाइरहनु भएको छ नि, त्यस्तै प्रश्न चाहिँ अरू दलहरूले पनि उठाएका हुन्, तर ती दलहरू चाहिँ निर्वाचन आयोगमा चुनावी प्रयोजनका लागि दर्ता भएका छन्, चुनावमा जान तयार भएका छौँ भनेर भनेका छन्। तपाईँहरूले चाहिँ यस्तो खालको अडान राख्दा चाहिँ एमाले चाहिँ चुनाव नै नचाहेको हो कि भन्ने आशंका गर्नेहरूलाई त बल त पुर्याइरहेको छ नि, होइन र?
एउटा के स्पष्ट हुनुहोस् भने नेपालको कानुन बमोजिम दलीय व्यवस्थामा निर्वाचन आयोगको कानुन बमोजिम दर्ता भएको दल निर्वाचन देशको एउटा चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यता बमोजिम आयोजना हुने निर्वाचनहरू त्यसबाट पछि हट्ने कुरा सामान्यतया लोकतान्त्रिक राजनीतिक पार्टीहरूले त्यसलाई पछि हट्ने कुरा गर्दैनन्। नेकपा एमालेको सन्दर्भबाट भन्दा हामी एउटा चाहिँ स्थापित राजनीतिक पार्टी हौँ। अस्ति भर्खर 5 दिन अगाडि 500 हस्ताक्षर पुर्याउन पनि हम्मे हम्मे परेर दर्ता भएको राजनीतिक पार्टी होइन। दर्जनौँ निर्वाचनमा सहभागी हुँदै, परीक्षणमा रहँदै, कहिले नेतृत्व गर्दै कहिले अपोजिसनमा बस्दै आएको राजनीतिक पार्टी हो। त्यसकारण नेकपा एमालेलाई निर्वाचनको लागि रिहर्सल गरिरहनु पर्ने, 2-4 महिना यसो कसो कसो गरेर चाहिँ प्रस्तुत हुने भन्ने त्यो राजनीतिक पार्टी होइन। र एमाले निर्वाचन आयोगसँग जोडिएका सबै निर्णयहरूलाई कार्यान्वयन गर्छ। हाम्रो दलहरू नियमित रूपमा कुनै दर्ता गर्नु पर्दैन एमालेलाई। हाम्रो नियमित अद्यावधिक हामी कानुन बमोजिम सम्बन्धित राज्यका अङ्गहरूले भनेका सूचना बमोजिम हामी अद्यावधिक हुन्छौँ। र एमाले एउटा लोकतान्त्रिक मान्यताको पक्षमा उभिएको देशले निर्वाचनमा सहभागी हुन्छौँ हुँदैनौँ, एमाले कहिले पनि हुँदैन भन्दैन। नेकपा एमाले हुन्छ भनेर हुँदैन भनेको अर्थ के हो भने हुन्छ भनेर पर्दैन। नेकपा एमाले जनताको बिचमा परिचित हुने कुरामा कुनै जरुरी छैन। र केही दलहरूले हामी निर्वाचनमा सहभागी हुन्छौँ, ए बाबा दलीय व्यवस्थामा दल दर्ता गरेको छ अनि निर्वाचनमा सहभागी नभए केमा हुन्छ? तर त्यो निर्वाचन कसले गराउँछ? आजको हाम्रो प्रश्न यहाँनिर हो। वैध सरकारले गर्छ कि अवैध सरकारले गर्छ, संवैधानिक सरकारले गर्छ कि असंवैधानिक सरकारले गर्छ? हाम्रो सवाल यहाँनिर हो। त्यस कारणले गर्दा संविधान सम्मत, कानुन सम्मत संसदबाट सरकार बनाऊ, त्यो सरकारले गर्ने निर्वाचन वैध हुन्छ, त्यसको अन्तर्राष्ट्रिय मान्यता हुन्छ, राष्ट्रिय मान्यता हुन्छ। नहुँदा त संवैधानिक परीक्षणको दायरामा, वैधानिक परीक्षणको दायरामा रहेको यो सरकारले निर्वाचन गराउँदाखेरिको त्यसको चाहिँ वैधानिक हैसियत के हो त? त्यस कारणले गर्दा यो पाटोको छिनोफानो हुनु नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक शक्ति हुँदाको नाताले हामीले यो कुरा बोलेका हौँ। र तपाईँले के बुझिदिनुहोस्, तपाईँ मार्फत सबैलाई के बुझाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु भने एमाले लोकतन्त्रमा माथि आघात भइरहेको बेलामा त्यसको जगेर्नाको पक्षमा उभिन्छ। संविधान खुलम खुला आक्रमण भइरहेको बेलामा, च्यातिएको अवस्थामा, घाइते बनाएको अवस्था त्यसको उपचार र त्यसको चाहिँ रक्षाको लागि एमाले उभिन्छ र कोठाभित्र लुकेर चुकी लगाएर मौन बस्दैनौँ। तथापि म फेरि पनि भन्न चाहन्छु, लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउन जनताका बिचबाट परिचित हुने कुरामा एमाले पछि फर्काएर भाग्दैनौँ। जहाँसम्म हामीले संसद पुनर्स्थापनाको कुरा छ त्यो कुनै सशर्त बनेका छौँ। म तपाईँलाई प्रश्न शब्द भन्न चाहन्छु, हामी संसद पुनर्स्थापना केवल एमालेलाई सरकारको नेतृत्व गर्नुपर्छ, त्यस कारण यो होइन नम्बर 1।
हजुर
नम्बर 2, सरकारमा सहभागी हुनुपर्छ, यो होइन, हामीलाई जरुरी छैन। नम्बर 3, संसदको पुनर्स्थापना एउटै कारणले माग गरेका हौँ, यो देशलाई संवैधानिक ट्र्याकमा ल्याउँ, लोकतान्त्रिक ट्र्याकमा ल्याउँ, जनादेश बमोजिम मुलुक अगाडि जान्छ भन्ने कुराको नजिर स्थापित गर्नुपर्छ, गलत कुराहरूलाई खण्डित गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने ठाउँबाट त्यो कुरा उठाएका छौँ। र पुनर्स्थापित संसदबाट हामीले प्रष्टसँग सर्वपक्षीय सर्वदलीय राष्ट्रिय अन्तरिम सरकार बनाउँ, जहाँ सबै दलहरूको सहभागितामा होस्, संसदभित्रबाट जसका नाममा सहमति हुन्छ, जसका नाममा त्यहाँ सहमति हुन्छ उसको नेतृत्वमा सर्वपक्षीय सबै दललाई, जेनजी युवा पुस्ताहरूलाई पनि त्यो सरकारमा सहभागी गराएर सरकार बनाऊ। त्यो सरकारले जेनजी युवा पुस्ताले उठाएका भ्रष्टाचार अन्त्य सुशासन कायम गर्न उहाँहरूले जे मुद्दा उठाउनु भएको छ त्यसका लागि आवश्यक कानुन प्रबन्ध के के गर्न पर्ने, बनाउन पर्ने, एक्जिस्टिङ लमा के संशोधन गर्न पर्यो, सुधार गरौँ, नयाँ कानुन बनाऊ, राज्यमा भ्रष्टाचार अन्त्य गर्न सुशासन कायम गर्न नयाँ एजेन्सी चाहिने हो भने त्यो बनाऊ सर्ट टाइममा, र संविधान संशोधनका पनि केही विषयहरू काम गरौँ, गर्नुपर्ने अवस्था छ। राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधनका केही विषयहरूमा अगाडि बढाउँ र त्यो सरकारले अर्ली इलेक्सनमा मुलुकलाई लैजाउँ।
हजुर
त्यो अर्ली इलेक्सन भनेको फागुन 21कै मिति हुनसक्छ। फागुन 21कै मिति हुनसक्छ भनेपछि हामी के कुरामा ढुक्क छौँ भने संसदले वैध सरकार बनाउँछ, वैध सरकारले विभिन्न कानुनी संवैधानिक चाहिँ व्यवस्थापकीय काम गर्छ, जहाँ जेनजी युवा पुस्ताहरूको पनि कयौँ विषयहरू चुनावभन्दा पहिले हामी समाधान गरेर जान सक्छौँ, त्यो राम्रो हुन्छ। र त्यसको
तपाईँको कुरा सुन्दा चाहिँ फागुन 21 गते यो सरकारले चुनाव गराउनेवाला पनि छैन र कसैले भाग लिनेवाला पनि छैन।
मैले भाग लिनेवाला छैन भने त यो तपाईँको कुरा हो। निर्वाचन यो सरकारले गराउन सक्दैन। यो सरकारको मेनुमा निर्वाचन भन्ने शब्दै छैन। यो सरकारको मेनुमा अहिले भएको लुट र चाहिँ यो अहिले चाहिँ यो अराजकताको एउटा चाहिँ साम्राज्य खडा गर्ने, त्रासको साम्राज्य खडा गर्ने र प्रतिशोध र बदलाको भावबाट अगाडि बढ्ने यो मानसिकताका आधारबाट सरकार अगाडि बढिरहेको छ। जति पनि विभिन्न ठाउँहरूमा चाहिँ अराजकता हुन्छ त्यसलाई जेनजीको छाता ओढाइदिने प्रयत्नमा सरकार छ र यो पुस्तालाई बदनामित गर्न खोज्दैछ। अहिलेको जेनजी युवा पुस्ताहरू सृजनात्मक छैन, रचनात्मक छैन, लोकतान्त्रिक छैन, संवैधानिक छैन, कानुनी प्रबन्ध वा विधिको शासन मान्न तयार छैन भन्ने ढङ्गबाट केही राजनीतिक दलहरूका केही भेस्टेड इन्ट्रेस्टहरूलाई चाहिँ सर्भ गर्न, त्यसलाई संरक्षण गर्न सरकार लागिरहेको छ। केही अमुक दलहरू विशेष गरी नेकपा एमाले र यिनका नेताहरूलाई चौतर्फी घेराबन्दी गर्न, त्यसलाई निषेध गर्न ढालको रूपमा यो सरकारले काम गरेर केही षड्यन्त्रकारी प्रतिक्रियावादी शक्तिहरूले हामी विरुद्ध, देश विरुद्ध अहिले चाहिँ गतिविधि गरिरहेका छौँ। त्यस आधारबाट के भन्न सकिन्छ भने यो सरकारले निर्वाचन गराउन चाहँदैन। निर्वाचन गराउन चाहने यदि सरकारले हो भने नचाहिने चाहिने कानुनी प्रबन्ध सुधारका नाममा नयाँ बहसहरू सिर्जना गरिदिएको छ। शान्ति सुरक्षाको अवस्थामा उसले आफूलाई सुदृढ ढङ्गबाट काम गरेको कुरा एसुरेन्स गर्न सकेको छैन। एउटा मतदाताले, सार्वभौम नागरिकले, सार्वभौम मतदाताले आफ्नो विवेकको मत मतदान केन्द्रमा गएर ढुक्कले म प्रदान गर्न सक्छु, जाहेर गर्न सक्छु भन्ने आश्वस्त पार्न सकेको आजको दिनमा छैन। एउटा राजनीतिक दल वा उम्मेद्वारहरूले आफ्ना विचार, सिद्धान्त, नीतिहरूलाई जनताका बिचमा प्रस्तुत गरेर म अनुमोदित हुन्छु भन्ने त्यो भइरहेको परिस्थितिको विकास हुन सकेको छैन। राज्यका स्टेट मेसिनरीहरू आज सबै निराश, असाध्यै गलेको अवस्थामा छ, सब थकित अवस्थामा छ। कसैले पनि चाहिँ ढुक्क भएर काम गर्न सक्ने स्थिति छैन। एयरपोर्ट जस्तो ठाउँमा 5 जना चाहिँ मान्छेहरू अराजक समूह गएर एयरपोर्ट बन्द गराइदिन्छ। तपाईँ कल्पना गर्नुहोस् निर्वाचन के हुन्छ?
यस्तो परिस्थितिलाई तपाईँले भने जस्तो अनिर्वाचित सरकार चलिरहेको अवस्थामा चाहिँ जति सक्दो चाँडो चुनावमा गएर चुनावबाट नयाँ संसद ल्याएर र जननिर्वाचित सरकारले काम गर्यो भने त्यसले पो त मुलुकमा तपाईँले भने जस्तो समस्या हटाउन सकिन्छ होला नि त।
मुलुक हामी निर्वाचनको लागि निर्वाचनको कुरा मात्रै गर्नु कुनै जरुरी छ? निर्वाचनका लागि निर्वाचन मात्रै हो र 2-2.5 वर्ष यत्रो मुलुकमा अर्बौँ खर्च गरेर हामीले 79 सालमा निर्वाचन सम्पन्न गरेका होइनौँ। 2.5 वर्ष बित्दा नबित्दै त्यसलाई समाप्त पार्ने, त्यसको के अर्थ भयो? त्यस्तै त्यही प्रकृतिको हो। अब हामी कसरी अगाडि बढ्ने? त्यसैले कैयौँ संवैधानिक कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर एउटा स्थिर सरकारको सुनिश्चितता गराउने गरेको पनि आधार बनाउन पर्छ। अहिलेको एउटा असामान्य परिस्थितिले त्यो कुराको हामीलाई एउटा शिक्षा पनि दिएको छ भन्ने ठाउँबाट पनि बहस गरौँ। अर्को कुरा के हो भने यो पूर्व भ्रष्ट कर्मचारीहरू, अदालत संविधानले नचिने, कानुनी प्रबन्धन नचिने पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूलाई यो देश सुम्पेर यसरी हामी अगाडि बढ्ने कुरा यो गलत हुन्छ, यो कुरा ठिक छ भनेर बोलिने कुरा यो देशकै विरुद्धमा
तर यसले निरन्तरता पायो भने मुलुकको भविष्य के हुन्छ? त्यसकारण चाहिँ यो अहिलेको समस्यालाई सम्बोधन गर्नका लागि प्रमुख राजनीतिक शक्तिका रूपमा एमाले नेतृत्व गरिदियोस् भनेर अपेक्षा गर्नेहरूलाई चाहिँ तपाईँहरूको जवाफ के हुन्छ?
होइन। हामी एकदम प्रष्ट शब्दमा हामी फागुन 21 गते राष्ट्रपतिले सोचेको मितिलाई पर नपराउँ, त्यही मितिमा यो मुलुकमा ताजा जनादेशको लागि निर्वाचन गरौँ, तर त्योभन्दा पहिला केही गुनासाहरूलाई व्यवस्थापन गरौँ। विशेष गरी युवा पुस्ताले उठाएका सुशासन र भ्रष्टाचार अन्त्यसँग सम्बन्धित विषयहरू कानुनी प्रबन्ध मात्रै सुधार गरेर हुनेवाला छैन। यसमा केही संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरौँ। त्यसले के हुन्छ भने नयाँ ताजा जनादेश ल्याउँदा भोलि एउटा स्थिर सरकारको सुनिश्चितता पनि गर्छ। त्यस कारणले गर्दा सरकार जन्माउने एउटा मात्रै वैध द्वार भनेको संसद भएको कारणले गर्दा संसदलाई पुनर्स्थापना गरौँ। त्यो पुनर्स्थापित संसदमा को को प्रधानमन्त्री बन्नु छ बन्नु, प्रधानमन्त्री बन्नका लागि संसद सदस्य चाहिँ का नामबाट कुनै अवरोध हुन्छ, अप्ठ्यारो हुन्छ भने त्यसमा पनि बहस गरौँ। गैर सांसद पनि सरकारको एउटा अल्पकालीन परिस्थितिमा नेतृत्व गरेर जान सक्ने आधार बनाउन सकिन्छ, त्यसमा पनि काम गरौँ। हाम्रो भनाइ यति मात्रै हो, एमालेलाई कुनै स्वार्थ छैन। भोलि निर्वाचनमा जाँदा जनताले जुन आशमा जान्छ त्यही पेटीमा बस्छु। एमालेको एउटै मात्रै स्वार्थ हो, संविधानलाई लिकमा ल्याउँ, लोकतन्त्रलाई लेखमा ल्याउँ, देशलाई अराजकता र अनुशासनहीनताको तर्फ अगाडि बढ्नका लागि यस्ता अवैध, अराजनीतिक, यस्ता अस्थिर चाहिँ असंवैधानिक क्रियाकलापलाई पनि वैध बनाएर अनि त्यसलाई गलत नजिरको रूपमा इतिहासमा यसलाई सुरक्षित नराखौँ, यसलाई भत्काउँ, यो गलत नजिरलाई भत्काउँ भन्ने मनसाय हो र हामी सबै राजनीतिक पार्टीहरूलाई पनि अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, हामीले कुनै स्वार्थबाट होइन, लोकतन्त्र संविधानलाई नै केन्द्रमा, देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डतालाई नै केन्द्रमा राखेर यो कुरा गरेका हौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामीले संसद पुनर्स्थापना फेरि त्यो सशर्त रूपमा अगाडि बढाउन खोजेका छौँ।
हजुर बर्तेौलाज्यू, कुराकानीका लागि निर्धारित समय सकिएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।